र यहाँ चाहिँ हाम्रो चारजना बच्चाहरू पनि खेलिरहेछ। यहाँ चाहिँ मेरो जेठानी हुनुहुन्छ, मेरो
ल फुपू दिदी सबै।
हेलो, गुड मर्निङ एन्ड नमस्ते सम्पूर्णमा। म हो पुष्पा सुनार खत्री। हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज फेरि नयाँ दिन नयाँ भिडियोको साथमा उपस्थित भइ नै सकेको छु हजुरहरूको सामु। आज चाहिँ हाम्रो घरमा के रहेको छ भन्दा हाम्रो खत्रीको खत्री घिमिरे खत्री कासेब गोत्रोको चाहिँ कुल पूजा रहेको छ। आज यो हाम्रो कुल पूजामा के के गरिन्छ, कसो गरिन्छ भन्ने बारेमा चाहिँ जानेको सम्म चाहिँ हजुरहरूलाई पनि म जानकारी दिने नै छु। अन्त्यसम्म हेरेर साथ दिनुहोला। अहिलेलाई भने बाई।
मेरो त युट्युब छ नि सरी आउँदैन।
यिनीहरू अगाडि जानु पर्यो, पछि पछि आउँछन्।
सो साथीहरू, अहिले चाहिँ हामी देउता थान पुगेर यहाँ घर फर्किँदैछौँ है। एकछिन काम परेर अहिले पछि भेटौँला। हाम्रो बुवा बुकिङ गराउनु भयो, ल बधाई छ। बुवालाई बुकिङ भन्नु त जहिले। राम्रो मान्छेको झलक दिउँ न त एकचोटि। साथीहरू यहाँ देख्न सक्नुहुन्छ है, हाम्रो पुलमा मान्छे यता र उता हल्लिँदै हिँडिरहेछ पछाडि चाहिँ। ओ my God, सबै हल्लियो होला हौ यो भिडियो त। ल भगवान्, बल्ल बल्ल तर्यौँ हामी। साथीहरू यहाँ चाहिँ देख्न सक्नुहुन्छ हाम्रो देउता थान हामी जाँदैछौँ। बाजाको छेउमा बोल्न पनि मिल्दैन, बोल्न नि सक्दिनँ, सुनिँदैन नि आवाज। यहाँ चाहिँ यस्तो छ है हाम्रो ठाउँहरू। यहाँ मेरो बेबी र साथीको बेबी हिँड्दैछ यहाँ उकालोमा। ल हेर्नु है यहाँनिर कोपिला दिदी, ल हेलो कोपिलाजी, यता यता हेर्नु यता। यो चाहिँ हाम्रो देउता थान। यहाँ चाहिँ राम्रा दिदी बहिनीहरू एकदम राम्रो नाच्दो रहेछ हाम्रो बाबु त। वाउ, अनि घरमा त्यो बाजा बजिसकेपछि झन् केही आवाजै सुन्दैन घरमा। अघि नै मैले आउनु एकजना भनेको हाम्रो त पालो पुगिसक्यो भन्नुभयो। अनि साथीहरू पानी पनि भर्दैछु है मैले यहाँ पानी अहिले मात्र आएको, अघि चाहिँ आएको थिइनँ है म। अब चाहिँ आउँछु फेरि पनि चाहियो भने। बन्द। साथीहरू देख्न सक्नुहुन्छ यहाँ चाहिँ हाम्रो चना पाकिरहेछ। यहाँ चाहिँ मसला काटेर हाम्रो आन्टी र नानीले मसला काटिरहनु भएको छ। यहाँ चाहिँ हाम्रो काउली आलु, ल काउली आलु के के फ्राई हुँदैछ हो यहाँ। यहाँ यसो हेल्परहरू चाहिँ यहाँ बसिरहनु भएको छ। यहाँ राम्रो मान्छेको फोटो लिनुपर्ने छ क्या यहाँ, लुकेर छ नि। के अरे आएन खै हाई भनेको, खै एडविताको मामुलाई हाई भनेको, छिटो किन लुएर बस्यो बाबा, ब्याड गर्ल भएको हो। यसो त दिँदा नि आज खत्री देखेछ, खत्री। म त अलवेज होइन भनेर पनि भन्दिनँ नि फेरि मैले। साथीहरू अहिले चाहिँ हामी अनन्त लिङ्गेश्वर मन्दिर जाँदैछौँ है त। एकछिन यसो घुमघाम गरेर आउनु पर्यो। यहाँ चाहिँ हुनुहुन्छ हाम्रो आन्टी, दिदी अनि म। हामी चाहिँ एकछिन रेस्ट टाइममा यहाँ मन्दिर घुम्दैछौँ है साथीहरू। एकदम कालो कालो आइरहेछ। अहिले हाम्रो ड्याडी हुनुहुन्छ
यहाँ राखौँ ल एकछिन पख्नु है।
साथीहरू। यो चाहिँ हाम्रो अनन्त लिङ्गेश्वरबाट झर्ने बाटो रहेको छ। अब मैले नै भिडियो लिइसकेपछि त मेरो त आउँदैन। यहाँ तल चाहिँ हाम्रो देउता थान, देउता थानभन्दा माथि चाहिँ अनन्त लिङ्गेश्वर। एकछिन कामहरू सकेर चाहिँ यसो रेस्ट। साथीहरू अहिले चाहिँ हाम्रो सरो हाल्ने बेला भयो है।
पार्श्वेन क्षेत्राणि रूपमश्विनौ व्याप्तम् ईशन् मैखाण सर्वलोकं मैखाण।
दुईटा भयो प्रसाद खाएको थिएँ होइन, लाउनु हुन्छ हुँदैन?
ए जे जे खाएर आयो भने लाउनुहुन्छ अब।
चरो त मैले अघि नै हाल्छु, त्यसरी
टिका लाउनुलाई त।
चरो हालेर तल गएर अनि प्रसाद खाएको।
प्रसाद त हो नि।
एउटै हो भन्दा होइन।
टाउको यहाँ छ त्यो होइन चम्मर।
भाउजू उता उता।
ऊ टाउको यहाँ छ।
श्री सत्येश लक्ष्मी पत्नी
चम्मर यहाँ नै हुन्छ।
साथीहरू देख्न सक्नुहुन्छ है, गुन्डुमा चाहिँ एकदम धेरै टनेलहरू पाइन्छ है। हेर्नु कस्तो राम्रो ठाउँ छ क्या सम्म। यता चाहिँ मलाई मनपर्छ हाम्रोपट्टि भन्दा। फुलकै छोरी टिप्नुहुन्न है, एकदम धेरै टनेल छ हाम्रोतिर। यता चाहिँ हाम्रो पाइलट बाबा, के पो बाबा, पाइलट बाबा है। त्यो भुइँको ल हिँड्नु छिटो छिटो बाबा छिटो हिँड्नु पर्यो नि। बिच बिचमा हालिदिनु पर्यो, बिच बिचमा अलिक। साथीहरू अहिले चाहिँ म घर जाँदैछु। बाजासँगै आउन चाहिँ नसक्ने अवस्था, किनकि बाजा अब अलि राति हुन्छ होला, मेरो नानीलाई पनि भोक लाग्यो अरे, मलाई पनि जाडो भयो। अनि छोरीलाई लिएर म जाँदैछु। छोरी चाहिँ मेरो छोरी अगाडि हिँडिरहेछ। बाबा अलिक फास्ट बेबी, टुक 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 गरेर कुद्ने। ल यता हेर्ने, यता यता हेर न। Wow smile smile. ए त्यस्तो हो छोरी। ल अलिक फास्ट बेबी, फास्ट फास्ट कुद्ने, फास्ट फास्ट। जाने भए जाऊ माया, घुमेर आऊ माया। साथीहरू, हाम्रो घिमिरे खत्री कासेब गोत्रो को चाहिँ कुल पुजा यसरी आज समाप्त भइसकेको छ। हाम्रो चाहिँ 35 धुरी परिवार मिलेर बाजा गाजाको साथ चाहिँ हामीले कुल पुजा दिवाली मनाउँदै आइरहेका छौँ। अघिल्लो वर्ष पनि मनायो, यस वर्ष पनि। यस वर्ष किन मनाइयो भन्दा अघिल्लो वर्षको अघिल्लो वर्ष छुटेको दिवाली चाहिँ हामीले यस वर्ष मनाइयो। यो दिवाली चाहिँ वर्षको एकचोटि वर्ष बिराएर मनाउने गरिएको छ। यस वर्ष मनायो भने अब अर्को वर्षको अर्को वर्ष मनाउँछौँ हामीले। साथीहरू, आजको दिन चाहिँ एकदम धेरै रमाइलो भयो। यो भिडियो लिने क्रममा चाहिँ मैले कतै भुलचुक गरेमा माफी चाहन्छु।
अन्त्यमा मेरो यो न्यू युट्युब च्यानललाई हजुरहरूले लाइक, सेयर, सब्सक्राइब गर्न भने नभुल्नुहोला भन्दै अर्को भिडियोमा भेट्ने बाचाको साथ अहिलेलाई बाई बाई।